मा स्वागत छ। म जीवन ढुङ्गाना। माउन्टेन विशेषमा हामी हरेक दिन फरक फरक विषयमा निरन्तर केन्द्रित रहन्छौँ र विषयवस्तुको हरेक कोणबाट गहन विश्लेषण सँगसँगै संवादमा जोडिन्छौँ। यतिखेर देशमा लोकतन्त्रलाई संस्थागत गर्नको लागि, प्राप्त भएको गणतन्त्रलाई संस्थागत गर्नको लागि राजनैतिक कसरत निरन्तर जारी रहेको छ। तर कस्तो लोकतन्त्र संस्थागत गर्न खोजिरहेका छन् राजनैतिक दलहरूले? राष्ट्रको लागि एउटा त्यस्तो अनिवार्य आवश्यकता सहमति शब्द राजनीतिक अभ्यासमा राजनीतिक दलका नेताहरूले निरन्तर खर्चिरहेका छन्, तर पनि सहमति जुट्न सकिरहेको छैन। लोकतन्त्रलाई मजबुत बनाउनको लागि एक तहसम्म संविधान दिने त्यस्तो एउटा महत्त्वपूर्ण पक्ष राष्ट्रिय कानुन बनाउनको लागि राजनीतिक दलहरूबीच सहमति अपरिहार्य देखिएको छ, तर त्यो हुन सकिरहेको छैन। कसरत दर्शकवृन्द निरन्तर खेर गइरहेको छ। राजनीतिक दलहरू फरक फरक दलहरू बीच बेमेल छ, प्रतिस्पर्धा छ, यसलाई सम्म स्वाभाविक मान्न सकिन्छ। तर विडम्बना यहाँ छ, यहाँ एउटै दलभित्र पनि आन्तरिक लोकतन्त्र बलियो छैन। विभिन्न दृष्टान्तहरूले प्रमाणित गरिरहेको छ। अब समृद्ध देश कसरी बन्न सक्छ, यो देशमा लोकतन्त्र कसरी मजबुत हुन सक्छ, यसै विषयमा संवादको लागि एमाले भित्रको पछिल्लो समयका विवाद र समसामयिक देशको राजनीतिक विषयमा हामीसँग संवादको लागि आज स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका पूर्व स्थायी समिति सदस्य भरतमोहन अधिकारी। आउनुहोस्, संवादलाई जोडौँ। भरतमोहनज्यू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद। धन्यवाद, राम्रो छ, राम्रो छ।
आराम हुनुहुन्छ? अब लोकतन्त्रको लागि राजनीतिक दल र तपाईँ नेताहरूले धेरै लड्नुभयो आजको दिन प्राप्तिको लागि। अन्तरपार्टी बीच सङ्घर्ष चल्नु, बेमेल हुनु, विचार नमिल्नु स्वाभाविक मान्न सकिन्छ। यति लामो राजनीति तपाईँले अभ्यास गरिसक्नु भएको छ। आफ्नो पार्टीभित्र लोकतन्त्रलाई मजबुत बनाउनको लागि विशेष गरी नेकपा एमालेको अहिलेको परिस्थिति तपाईँलाई कस्तो महसुस हुन्छ?
अब हेर्नुहोस्, नेकपा एमाले 49 सालमा पाँचौँ महाधिवेशन गरेर पार्टीलाई लोकतान्त्रिकरण गर्ने अगाडि बढायो। जनता बहुजनवादको कार्यक्रम लिएर एउटा समाजलाई नै लोकतान्त्रिकरण गर्ने है, बहुलवादी समाजको निर्माण गर्ने, विभिन्न विचारको चलखेल गर्न दिने र शान्तिपूर्वक प्रतिस्पर्धा गरिकन जनताको मन जित्नेले अघि बढ्ने, अरूले चाहिँ नि प्रतिपक्ष भूमिका खेल्ने होइन भने त्यसै प्रकारले पार्टीभित्रको लोकतन्त्रलाई पनि सुदृढ गर्न एमाले अघि बढेको छ। किनभने एउटा कुरा याद गर्नुहोस्, पार्टीभित्र लोकतन्त्र भएन भने बाहिर लोकतन्त्रको कुरा मात्रै हुन्छ है। भित्र तपाईँ लोकतन्त्र नगर्ने, बाहिर लोकतन्त्र भनेको आडम्बरी कुरा मात्रै हुन्छ। त्यहाँ भित्र पनि लोकतान्त्रिक विधि हुनुपर्छ। त्यसको लागि एमाले साँच्चै भन्नुहुन्छ भने राम्रो प्रयत्न गरेको छ। म एउटा घटना बताउँछु। आठौँ महाधिवेशनको बखत म स्थायी कमिटीमा थिएँ। आठौँ महाधिवेशनको तयारी मूल समितिको संयोजक थिएँ र हामीले आठौँ महाधिवेशन गऱ्यौँ। त्यहाँ चाहिँ नि प्रतिस्पर्धा भयो, ब्यालेट व्यापारै राखी, बक्सै राखियो, टेलिभिजनमा बक्सा देखाइयो, भोट दिने लाइनमा लगाएका छन्, भोट काउन्टिङ भयो, परिणाम एउटाले जित्यो एउटाले हार्यो, स्वाभाविक हो है। अनि म काठमाडौँ आएँ। मलाई त्यसबेला अमेरिकन राजदूतले खाना बोलाउन गएँ। म अलिकति भन्दै थिएँ उहाँलाई यस्तो बुटोलको यस्तो भनेर। उहाँले के तपाईँले भन्नु पर्दैन, हामीले टेलिभिजनमा हेऱ्यौँ, हामीले के देख्यौँ भने यत्रो राम्रो लोकतान्त्रिक अभ्यास त अमेरिकामा हुँदैन। अब तपाईँलाई कसैले के भन्ने ठाउँ छैन। यस्तो सुन्दर लोकतान्त्रिक अभ्यास गर्नु तपाईँको पार्टीभित्रको चुनावमा जसै व्यवस्थित किसिमले खुला टेलिभिजनलाई देखाइकन ब्यालेट बक्स राखिकन गर्नुभयो, त्यो त मै पनि चकित छु। साउथ एसियामा त यस्तो कुनै पार्टीको देखाएको छैन भन्नुहुन्थ्यो। त मैले
अब अमेरिकी राजदूतले बताएको त्यो यानि कि लोकतन्त्रको
हजुर मैले भनिदिनु एक म आउँछु। यो के हो भने यो कम्प्लिट होइन, यो सुरुवात। यसपालि पनि काठमाडौँमा भएकोमा पनि चुनाव हरेकमा चुनावै भयो, प्यानलै लडेको चुनाव भयो। बरु यो पनि छलफलको विषय छ। पार्टीभित्रको लोकतन्त्रमा यो पर्मानेन्ट प्यानलबाट लड्ने र 5 वर्ष महाधिवेशन लागिरहने, हरेक वर्ष के भन्ने भने यो मेरो गुटको, यो मेरो गुटको होइन, यो मेरो प्यानलको, यो मेरो प्यानलको होइन भने त्यो पार्टी एकताबद्ध रूपमा कसरी अगाडि बढ्छ। त्यसमा अझै के भन्छ भने एमाले जस्तो पार्टी त सामान्य प्रशासन चलाउने पार्टी होइन। यो पार्टी सामाजिक आर्थिक रूपान्तरण गर्न आएको पार्टी हो। त्यो म त के भन्छु, एमालेलाई कहिले पनि मैले पार्टीभन्दा बढी आन्दोलनमा विश्वास गरेको छु। एमाले भनेको आन्दोलन हो, समाज बदल्ने आन्दोलन हो।
अब समाज बदल्ने आन्दोलनको पार्टी तपाईँको पार्टी पछिल्लो महाधिवेशन पछि कार्यविभाजन गर्न नसकेको समय 8 महिना नागिसकेको छ।
म आउँदै थिएँ त्यहाँ
अब यसलाई चाहिँ समग्र रूपमा तपाईँका कार्यकर्ताले, आम देशका नागरिकले, तपाईँलाई भोट दिने ती नागरिकहरूले कसरी बुझ्न आज आवश्यक छ त?
हो। अब त्यो अहिले म ठिक छ, यो पनि म बताउँछु, त अहिले म कन्टिन्यू गरौँ। त्यस अर्थमा के छ भन्नुहुन्छ भने एउटा यो चिन्तन गर्ने पर्यो, अरू पार्टीले पनि गर्नु पर्यो कि पार्टीभित्रको आन्तरिक लोकतन्त्र गर्नको लागि एमाले जसरी प्यानलबाट चुनाव लड्यो खुला, त्यसले पार्टीलाई एकताबद्ध रूपमा समाजलाई बदल्नको लागि चुनावपछि एकताबद्ध हुनु पर्यो नि है। त्यो रूपमा कति गर्न सक्छ, अझैमा सुधार सक्ने जरुरत छ। दोस्रो कुरो तपाईँले उठाउनु भएको कुरा ठिक हो। अहिले वास्तवमा चाहिँ नि एमाले पार्टीमा त अस्ति साउन पछिको महाधिवेशनभित्र समस्या देखा पर्यो, तर जे होस् नेताहरूले, अहिले त म छैन स्थायी कमिटीमा, उहाँले बहुत सुझबुझ गर्नुभयो, केपी ओलीले सुझबुझ गर्नुभयो, महाराज नेपालले सुझबुझ गर्नुभयो, अरू नेताले सुझबुझ गर्नुभयो र एउटा समझदारीमा स्थायी कमिटी पोलिटब्युरो बन्यो। अब आज पनि उहाँहरूको बैठक चलिरहेको छ, आज पनि सहमतिबाट कार्यविभाजन गर्न खोज्दै हुनुहुन्छ। त मैले पनि के भन्ने सल्लाह दिने गरिरहेको छु भने नि, 9 मासमा मैले पनि त्यही सल्लाह दिएँ कि अहिलेको बखतमा लोकतान्त्रिक अभ्यास भनेको पक्ष विपक्षमा भोट दिने मात्र होइन है। लोकतान्त्रिक अभ्यास भनेको सहमति वा सर्वसम्मत हुनु पनि उच्च कोटिको लोकतान्त्रिक अभ्यास हो। थिचेर डिक्टेटरसिप चलाएर थिचेर राय बनाउने होइन कि खुला दिलले सहमति हुँदा राम्रो कुरो हो। त्यो दृष्टिकोणले अहिलेको बखतमा एमाले संविधान निर्माण गर्नु छ है, देशको यत्रो आर्थिक विकास गर्नु छ, एकताबद्ध एमाले जानु परेको छ। त्यसकारण तपाईँहरूले एकताबद्ध रूपमा जानुहोस् भन्ने कुरा हामीले पनि सल्लाह दिइरहेछौँ। र अहिले के प्रगति, जसरी स्थायी कमिटीको बनाई पोलिटब्युरोको गठनमा सहमतिबाट भयो, मलाई आशा गरिरहेको छु अहिले कार्यविभाजनको आज एजेन्डा छ, अहिले स्थायी कमिटी एजेन्डा छ, त्यहाँ पनि सहमतिबाट होला। यस अर्थमा एमालेमा विवाद छ, तर विवादलाई म्यानेज गर्ने उपायले पनि गइरहेकै छ। र यो अहिले मलाई लाग्छ नेपालको सङ्क्रमणकालको स्थितिकोले पनि देखाउन सक्छ। त्यस अर्थमा के आज आशा गरौँ भने एमालेलाई लोकतान्त्रिकरण गर्ने है को लागि अझै भगीरथ प्रयत्नको जरुरत छ। त्यहाँ जसले बहुमत पाउँछ त्यो अझै सहिष्णु हुनु पर्यो, अल्पमतलाई पनि अँगाल्न सक्नु पर्यो, अल्पमतले बहुमतलाई को निर्णय सम्मान गर्न जानु पर्यो है। यो कुरा संविधान सभा मात्र होइन, यो एमाले पार्टीभित्र पनि कुरा हो त यो। त्यस अर्थमा यो कल्चर डेभलप गर्नलाई समय लाग्छ, तर बडा विवेकी किसिमले गयो भने हामी यो स्वस्थ कल्चरलाई विकास गर्न सक्छौँ।
राजनीतिको आफ्नो तपाईँको लामो अभ्यासले नेता त नेकपा एमालेको हुनुहुन्छ, तर पनि संस्कृतिको कुरा गर्नुभयो, तपाईँका ती अभिव्यक्ति, यी हाम्रा संवादहरू, हरेक क्षणहरू भविष्यमा नजिर रहन सक्छन्। अब समग्र रूपमा संविधान सभाको अहिलेको अवस्था भनेको मात्र संविधान सभाको दुर्दशा होइन कि पार्टीभित्र फैलाउन नसकेको आन्तरिक लोकतन्त्र र संस्कृतिकै अभाव हो है।
मलाई लाग्छ के भन्नु, साँच्चै भन्नुहुन्छ भने कि यो कुरामा तपाईँसँग म सहमत छु। अहिले संविधान सभामा जो समस्या हामीले देखिरहेछौँ त्यो समस्यालाई यदि गहराइमा हेर्नुहुन्छ भने वास्तवमा हामी कहाँ त्यो लोकतान्त्रिक संस्कृतिको विकासै भएन, हामीमा दूरदृष्टि नै आएन। म त एउटा बारम्बार भन्ने गरिरहेको छु, हेर्नुहोस् कि हामी कहाँ के भयो, 47 सालमा संविधान बनायौँ, त्यो संविधानलाई कार्यान्वयन नै गर्न दिएनन्। र कहिले त्यो संविधानलाई भत्काउने राजा भत्काउने, कहिले प्रधानमन्त्री गिरिजाप्रसादको भत्काउने। अमेरिकामा संविधान बन्छ, त्यसलाई आखिर संविधान त कागज न हो त होइन, त्यसलाई जीवनता दिने त व्यवहारमा त्यसलाई सुधार गरेर जाने, इम्प्लिमेन्ट गर्न जाने, आवश्यक पऱ्यो भने संशोधन गर्ने, संविधानलाई त जीवनता दिनु पर्यो। त्यो काम संविधानिक विकास भनेर सुन्नुहोस्, संविधानको विषयमा बुझ्नेले के भन्छ भने संविधान कन्स्टिट्युसनल डेभलपमेन्ट, संवैधानिक विकासको लामो इतिहासै हो, लामो कुरा हो। आज हामीले संविधान बनाएर पनि त्यो फाइनल हुँदैन, त्यसलाई विकास गर्न सक्नु हो। कुन विकास भने डेमोक्रेटिक कल्चरमा लोकतान्त्रलाई सुदृढ गर्ने गरी, जनतालाई बलियो बनाउने गरी र पारदर्शिता ल्याउने गरी है हामीले संविधानलाई कसरी सञ्चालन गर्ने, त्यसको लागि जहिले पनि के हो, कुनै पनि धाराको भन्छ नि सर अदालतमा, सर्वोच्च अदालतले कुनै पनि धाराको व्याख्या कसरी गर्छ, दुईवटा व्याख्या छ, एउटा कठोर व्याख्या, लिबरल व्याख्या गर्नु पऱ्यो, डेमोक्रेटिक व्याख्या गर्नु पऱ्यो, जहिले पनि समाजलाई अगाडि बढाउने व्याख्या गर्नु पऱ्यो। त्यसै प्रकार त्यो कुरा संविधान सर्वत्र लाग्छ भने त्यो कुरा संविधान सभामा पनि लागु हुन्छ। त मैले भन्दै थिएँ, त्यस अर्थमा के देख्छु भने इमान्दारी कुरा गर्नुहुन्छ भने म आफूलाई पनि जोड्ला, हामी कहाँ त्यो कल्चर आएन। खास गरी A1 नेता, शीर्ष नेता, शीर्ष नेता भन्छौँ, त्यो शीर्ष नेतामा होइन है म यो ठाउँमा छु त राष्ट्रपति इतिहासप्रति एकाउन्टेबल छु भन्नु पऱ्यो नि त।
भिजन र दूरदृष्टि देख्ने नेता यो देशमा पछिल्लो समयमा नजन्मिएकै हो त?
सुन, म एउटा कुरा भन्छु तपाईँलाई, सुन्नुहोस्, एउटा म त्यो पनि ल्याउनु हो, म एउटा कुरा भन्छु तपाईँलाई के भने, तपाईँ हेर्नुहोस् त, A1 नेता त्यो माओवादीको होस्, एमालेको होस्, कङ्ग्रेसको नेताले कङ्ग्रेस पार्टी मात्र हेर्ने, एमाले मात्र हेर्ने, इतिहास हेर्ने? भोलि मलाई इतिहासले कहाँ राख्छ? सँगैले म यहाँ ठाउँमा बनाएको छु, इतिहास निर्माण ठाउँमा बनाएको छु भने इतिहासले मलाई कुन ठाउँ सुरक्षित गर्छ त्यो चिन्ता गर्नु पर्दैन, त्यति लङ दृष्टि हुनु परेन।
नेपाली जनताहरूको समग्र बुझाइ अहिले आएर इतिहासको चिन्ता गर्ने, देशलाई भिजन दिने नेता हरेक नेपाली जनताले, तपाईँको कार्यकर्ता पनि हुनुहुन्छ होला, यतिखेर जुन जनताहरू आफ्नो घरको भित्तामा त्यो राजनेताको तस्बिर सजाउन चाहन्छन्, भित्ता खाली छ, फोटो तस्बिर झुन्डाउनको लागि किला पनि ठोकेर राखेका छन्, तर नेता देशलाई भिजन दिने नेता पाएका छैनन्।
र साँच्चै अब तैँले भन्नु हो, वास्तवमा म के भयो, भित्र खाली छ, खाली हुन्छ हो। अब म त आउँछु, सुन, म हो त्यो त अब एकछिन त्यही विषय कुराहरू म पनि धेरै भन्ने गर्छु कि हाम्रो नेताहरूले इन्डियामा जवाहरलाल नेहरू, अझ महात्मा गान्धी भन्नुहोस्, या मुझे भन्नुहोस्, चिनको माओवादी भन्नुहोस्, हाम्रो नेताहरूले आफ्नो पृष्ठभूमिमा कम त्याग त गरे होइन नि। गिरिजाबाबुको कम त्याग छ, मनमोहनको कम त्याग छ, मोहन चन्द्रदेखि अहिले हेर्नुहोस् त्यत्रो वर्ष जेल बसेर आए है, त के प्रचण्डजीको कम छ भूमिका? त के कारण उहाँहरू पूजनीय हुनुहुन्न भन्नुहोस् त? इन्डियामा चाहिँ सोनिया गान्धी पूजनीय हुने, सोनिया गान्धीको त्यत्रो इतिहास होइन नि त। के कारणले हाम्रो नेता पूजनीय हुँदैनन् भन्ने मतलब त्यो कुरा त सबैले सोध्नुपर्ने कुरा के भने यी कहीँ कमजोरी हाम्रै छ है। इतिहास छ त त्यो इतिहासलाई हामीले बुझेनौँ, आफ्नो इतिहासलाई आफै बुझेनौँ। हेर्नुहोस्, जसले गर्दाखेरि जनता त पूजनीय हुनु, तपाईँले भित्ता खाली छ भन्नु त्यो कुरा ठिकै हो। आज तपाईँ पदमा नेता हुनुहुन्छ, जनता हृदयमा नेता त हुनुहुन्न, दुःखद स्थिति छ। अर्को तपाईँलाई बताउँछु, अब तपाईँलाई इतिहासको कुरा हुने, अब म आज 78 वर्षमा पार्टीको जिम्मेवारी मैले छोडेँ, तपाईँले थाहा पाइहाल्नुभयो। त म के देख्छु भने मैले 7 सालदेखि चाहिँ नि म राजनीतिमा के सक्रिय रहेँ, विद्यार्थीमा सक्रिय रहेँ, त्यहाँदेखि अहिलेसम्म के देख्छु भने नेपालको दुःखद पाटो के हो त भन्दा नेपालले नेता जन्माएन, नेता पाएन। नत्र भने हामीले पनि हेर्नुहोस्, मलाई अमेरिकन उपमन्त्री आएका थिए, यो 62 सालको आन्दोलनको कुरा हो। उनले मलाई भेट्न मन गरे, भेट्न गएँ। उनले मलाई भेट्न हात मिलाएर करच के भने, मिस्टर अधिकारी, तिमीले त अचम्म काम गर्यौ, प्रत्येक दिन 50 लाख मान्छे लोकतन्त्रलाई सडकमा उडेर नारा लगाउनु भनेको त इतिहासमा यस्तो घटना भएकै छैन। त्यो दुनियाँलाई मिसाल भयो। न्युयोर्क टाइममा हरेक दिन तिमीहरूको फोटो आउँछ मको जनता आन्दोलनको भन्थ्यो, नगरे हो र त के कारणले 62 सालमा त्यत्रो जनआन्दोलन देखाउने नेताहरू आज किन त्यो रूपमा पुजिने हुनुहुन्न?
राजनैतिक दलहरू आन्दोलन गर्न चाहिँ सक्ने भए आन्दोलनबाट प्राप्त उपलब्धिलाई चाहिँ संस्थागत गर्ने विषयमा निरन्तर चुकिरहेका छन्।
त्यसकारण मलाई के लाग्छ हो, त्यसकारण के भयो, त्यो एउटा सक्रिय यसमा छु।
र तपाईँलाई एउटा विशेष कुरा म स्मरण के गराउन चाहन्छु भनेदेखि, विशेष कुरा चाहिँ पछिल्लो समयमा तपाईँको पार्टी नेकपा एमाले होइन, जुन समयमा यो देशमा मदन भण्डारीको उदय भएको थियो, क्रमिक रूपमा पछि मनमोहन अधिकारीको सरकार, 9 महिनाको सरकार, अहिले पनि तपाईँहरू त्यो 9 महिनाको सरकारको बडो व्याख्या गर्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ। यद्यपि काम राम्रो भएको थियो, उदाहरणीय काम भएको थियो, त्यसपछि पनि एमाले सरकारको नेतृत्व नपाएको होइन। तपाईँ पनि महत्त्वपूर्ण मन्त्रालयको कुर्सीमा बसिसक्नु भएको छ पछिल्लो दिनहरूमा। त्यो 9 महिनाको सरकारपछि, मनमोहन अधिकारीको त्यो सरकारपछि, एमालेको त्यो समयपछि आज एमाले एमाले नै रहेन भनेर बुझ्ने आफ्ना कार्यकर्ता, देशका आम नागरिकको यो बुझाइ सही या गलत के भन्नुहुन्छ?
अब यसमा के भन्छु भने दुईवटा कुरा। एउटा त पहिले के हुनु भन्दा भने जुन मनमोहन अधिकारीको नेतृत्वको एमाले 51 सालको 9 महिना एमाले सरकार कुरा गर्नुभयो, त्यो सरकारको अर्थमन्त्री मै हुँ। आफ्नो गाउँमा विभिन्न कार्यक्रम, वृद्ध भत्ता कार्यक्रम ल्याउने अर्थमन्त्री मै हुँ, मेरो बेलामा ल्याएको, त्यसमा त्यो पनि म पनि सहभागी छु भन्न खोजेको। त के छ भन्नुहुन्छ, कारण हो, ठिक भन्नुभयो। 9 महिना सरकार मनमोहन अधिकारीको नेतृत्वको सरकार त्यो महान नेपाल उप प्रधानमन्त्री हुनुहुन्थ्यो, केपी ओली गृहमन्त्री हुनुहुन्थ्यो, म अर्थमन्त्री थिएँ, शिव मैनाली स्थानीय विकास मन्त्री हुनुहुन्थ्यो, सबैले मिलेर गरेको। त त्यो सरकारले अहिलेसम्म प्रभाव पारेछ। त्यसपछि पनि एमालेको नेतृत्व सरकार त बन्यो हो।
अब तपाईँको प्रसङ्गभित्र अझ म भित्र पस्न चाहन्छु। तपाईँ अर्थमन्त्री त त्यो बखत मात्र होइन, पछि पनि बन्नुभयो नि होइन?
भयो भयो भयो।
तर पछिल्लो समय अझ देशलाई समृद्धताको बाटोतर्फ लानको लागि भर्खरै तपाईँले भन्नुभयो 62-63 को आन्दोलन पछिको तपाईँको अर्थ मन्त्रालयको भूमिका सशक्त त हुन सकेन।
यसको एउटा बताउँछु, अब ती ल्याउनुहुन्छ भने अर्थ तपाईँको म चाहिँ नि यो 62 सालको जनआन्दोलनपछि 67 साल आखिरी 68 सालको बजेट मैले पेस गरेँ। त्यो दुईवटा कुरा म बताउँछु तपाईँलाई। एउटा मैले त्यो बेला सँगैले मलाई 22-23 दिन झलनाजीले ऊर्जा मन्त्री बनाउनु भयो। मैले त्यस बेला मेहनत गरिकन ऊर्जा सङ्कट 4.5 वर्षमा ऊर्जाको सङ्कट समाधान हुन्छ भनिकन मैले ऊर्जा सङ्कट डिक्लेयर गरिकन त्यो प्रतिवेदन पेस गरेँ पार्लियामेन्ट, तपाईँलाई थाहा छ। अब तर त्यो हामी हटिहाल्यो, लागू भएन। अर्को ट्रेजेडी के छ भने मैले 68 सालमा बजेट ल्याएँ, त्यो बजेट फेरि सँगैले के भने हामी हटेपछि बाबुरामजी प्रधानमन्त्री हुनु हो, त्यही बजेट कायम रह्यो उहाँ माथि उहाँ म सरकार हुन्जेलसम्म, तर त्यो बजेट उहाँले कार्यान्वयन गर्नु भएन। त्यो बजेटले धार दिएको छ, निजी क्षेत्र कसरी अगाडि बढाउने, विदेशी पुँजीलाई कसरी ल्याउने, गाउँमा घरमा सहकारी बढाएर कसरी गाउँका गरिब जनतालाई अगाडि बढाउने। हेर्नुहोस्, एउटा चाहिँ त्यो कति छैन भन्ने हुन्छ भने मैले अस्ति टेलिभिजन हेरेर बडा खुसी पनि लाग्यो। मैले बजेटमा सामान्य कुरा ल्याएको थिएँ कि तपाईँले चाहिँ नि यो खास गरी महिला सशक्तिकरण, महिला हिंसालाई कम गर्ने एउटा माध्यम पनि रूपमा मैले के भने यदि तपाईँले परिवारले श्रीमान श्रीमती नाममा संयुक्त नाममा धनी सम्पत्ति राख्नुहुन्छ भने 100 रुपियाँमा रजिस्ट्रेसन पास गर्छु भने त्यसलाई लिएर मैले अस्ति हेरेको दाङमा त आन्दोलन ल्याइरहेको छ। आखिर त्यो गरेर त मैले गरेँ है।
होइन, पोजिटिभ काम तपाईँले पक्कै पनि गर्नुभएको, तर पनि त्यसले जति पकड राख्नुपर्ने हो, भूमिका खेल्नुपर्ने हो, त्यो चाहिँ खेल्न सकेन।
एक होइन, म आउँछु, म समझ्छु। किन कारण के भन्नुहुन्छ भने 68 सालको बजेट 51 सालको बजेट मैले लागू गर्न पाएँ, 68 सालको बजेट ल्याएँ, ल्याएर बजेटलाई कार्यान्वयन गर्न सुरु गरेको बखतमा हामीलाई हटाइयो र हामी पछि आएको बाबुरामजीको सरकार त्यसलाई कार्यान्वयन गर्न। म रमाइलो कुरा के भन्नुहुन्छ भने बाबुरामजीको वक्तव्य सुन्छु, गरिब जनता, मजदुर वर्गको, श्रमिकहरूको आन्दोलन भन्नुहुन्छ। ए बाबा, त्यो बेला मैले एउटा कार्यक्रम ल्याएको थिएँ, गाउँघरमा सुकमवासी कमाई हली जसमा केही छैन तिनलाई बिउ पुँजी दिएर सहकारी बनाएर खसी बोका पाल्न लगाउँ, तरकारी खेती गर्न लगाउँ। त्यो एउटा कार्यक्रम, त्यो चाहिँ सामान्य कार्यक्रम इन्कार गरिदिनु भयो, लागू गर्नु भएन। त मेरो ट्रेजेडी के भन्नुहुन्छ भने बजेट ल्याएँ, कार्यक्रम ल्याएँ, तर त्यो कार्यक्रम कार्यान्वयन गर्न पाइएन। अहिले भन्नुहुन्छ भने त्यही बजेट रह्यो, कति बजेट अन्तमा बजेट त मेरो होइन नि, पार्लियामेन्टले पास गरेर पार्लियामेन्टको बजेट हो, देशको बजेट हो नि त। त्यो बजेटलाई जो पनि सरकार होस् त्यसले कार्यान्वयन गर्नुपर्छ नि त। तर बाबुरामजीले कार्यान्वयन गर्नु भएन।
अब सकारात्मक विषयलाई कार्यान्वयन गर्नको लागि यतिखेर अझ बढी केन्द्रित रहँदाखेरि जुन आन्तरिक पार्टीहरू बीचको लोकतन्त्र छ नि त,
त्यसकारण एक मिनट, त्यो एक मिनट मात्रै भन्थेँ। मेरो भनाइ के भन्नुहुन्छ भने मैले आरोप गरेको होइन, अहिले पनि 68 सालको बजेट दोहोऱ्याएर पढ्नुहोस्, अहिले पनि त्यही बजेटले धेरै बाटो देखाउँछ। त्यो कृषिमा, उद्योगमा, हर चिजमा, अझै वनमा, पर्यटनमा 17वटा मैले डेस्टिनेसन खोलेको छु। मेरो बजेट भन्नु 17वटा डेस्टिनेसन। अब बजेटले यो पर्यटनलाई पनि विस्तार गर्नु पर्यो, क्षेत्र विस्तार गर्नु पर्यो, 17वटा नयाँ डेस्टिनेसन खोलेको छु। तर के ट्रेजेडी के छ भने न पार्टीले त्यसलाई प्रचार गर्यो, न म पछिको मन्त्री प्रधानमन्त्रीले त्यसलाई कार्यान्वयन गरे। अनि त्यो त केवल किताबमा जसले बजेट सुन्यो त्यसले सुन्न पायो, त्यो भए त मतलबै भएन।
तपाईँको बजेटलाई तपाईँको पार्टी र पछिल्ला सरकारहरू दुवैले ओझेलमा पारिदिए भने तपाईँको बुझाइ भयो।
यथार्थ त्यही हो।
अब
51 सालको के भइदियो भने जनताले टेकअप गरे, कार्यान्वयन गर्न पाइयो। अब अर्को भन्छु, 52 सालमा मैले एउटा न्याय ल्याएको थिएँ, 900 कार्यक्रम, कि त्यो बेला त 205 क्षेत्र निर्वाचन क्षेत्र थियो। हरेक निर्वाचन क्षेत्रमा अनिवार्य 9वटा गाउँको आवश्यक कुरा, गाउँमा स्कुल, स्वास्थ्य चौकी है, महिला कार्यक्रमहरू यावत गरी साना घरेलु उद्योग, साना सिँचाइहरू गर्नको लागि जनसहभागिताको नाममा हरेक निर्वाचन क्षेत्रमा 1.25 करोडको बजेट मैले प्रोग्राम राखेको थिएँ। त्यसलाई रामशरणजीले म हटाइदिनु भयो, तर अहिले फेरि 1 करोड दिन थाल्नु भएको छ। आखिर त्यो त आउने भयो।
त्यसकारण त्यो जसरी 900 कार्यक्रमले प्रचार किन पाएन भने कार्यान्वयन गर्न पाइएन। आफ्नो गाउँ बनाऊ कार्यक्रम वीरभद्र किन पपुलर भयो भने कार्यान्वयन भयो। 68को बजेटमा कार्यान्वयन नभएको हुनाले ती अब मैले अहिले मौका दिएर मैले भन्न पाएँ, नत्र भने भरतमोहनले त 68मा के गर्यो के गरेन भन्ने हुन्छ।
हुन्छ, तपाईँसँगको संवाद म फेरि पनि जोड्नेछु। दर्शक पनि आज हामीले समसामयिक राजनीति र पार्टीभित्रको आन्तरिक लोकतन्त्र किन मजबुत हुन सकिरहेको छैन, संविधान सभाको दोस्रो निर्वाचनपछि नेकपा एमाले दोस्रो ठुलो दलको रूपमा स्थापित भएको छ, तर दोस्रो ठुलो दल बने पनि उसले देशको लागि आफूले जिम्मेवारी निर्वाह गर्न पर्ने भूमिका सशक्त भएको बताइरहे पनि आन्तरिक लोकतन्त्र, आन्तरिक प्रतिस्पर्धालाई कति संस्थागत गर्न सकेको छ? एमालेको पछिल्लो महाधिवेशन भएको 8 महिना बितिसकेको छ र एमालेका भातृ सङ्गठनका विवाद यतिखेर छत्ताछुल्ल भएर सडकमा आएको छ। हामी यसै विषयमा निरन्तर तपाईँहरूमाझ संवाद पस्किरहेका छौँ। नेकपा एमालेका पूर्व स्थायी समिति सदस्य भरतमोहन अधिकारीज्यू हामीसँग संवादमा निरन्तर हुनुहुन्छ। यतिखेर पालो भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ माउन्टेन विशेषमा। माउन्टेन विशेषमा आज हामीले विषयक्रम निरन्तर जोडिरहेका छौँ। राजनैतिक दलहरूले देशलाई लोकतन्त्रको त्यस्तो एउटा मुहार फेरिएको रूपमा स्थापित त गरेका छन्, तर पनि व्यावहारिक पक्ष भने फितलो निरन्तर भइरहेको छ। हो, यही लोकतन्त्रको लागि पटक पटक देशमा आन्दोलन भयो। पछिल्लो आन्दोलन 62-63को आन्दोलन, सँगसँगै मधेसमा भएको आन्दोलन हुन सक्छ, फरक फरक सङ्घर्ष रहन सक्छ। यिनै राजनीतिक दलहरू आन्दोलनको भूमिका निर्वाह गर्ने, तर आफ्नै पार्टीभित्र पनि आन्तरिक लोकतन्त्रलाई मजबुत गराउन नसक्ने यो संस्कृतिले देशलाई कसरी समृद्ध बनाउन सक्छ, राष्ट्रिय लोकतन्त्रलाई कसरी संस्थागत गर्न सक्छ? हामीले संवाद जोडिरहेका छौँ नेकपा एमालेका पूर्व स्थायी समिति सदस्य भरतमोहन अधिकारीज्यूसँग। आउनुहोस्, फेरि पनि संवादलाई जोडौँ। भरतमोहनज्यू, यहाँलाई फेरि पनि विश्रामपछि स्वागत गर्न चाहन्छु म।
फेरि पनि धन्यवाद तपाईँलाई।
र अब यतिखेर देशलाई समृद्ध देश बनाउनको लागि तपाईँहरू कसरतमा हुनुहुन्छ। तपाईँहरू नै भन्ने गर्नुहुन्छ समृद्ध नेपाल, नयाँ नेपाल, क्रान्तिकारी परिवर्तन। आफ्नै पार्टीभित्र सबै पार्टीका, विशेष गरी मेजर तीन पार्टीहरू कङ्ग्रेस, एमाले, माओवादी, सबै पार्टीभित्र विवाद छ। तपाईँको पार्टी नेकपा एमाले पार्टीभित्रको विवाद एका ठाउँमा छ, भातृ सङ्गठनहरूको विवाद अर्को ठाउँमा रहेको छ। विद्यार्थी कमिटीको कुरा के भनौँ, सँगसँगै युवा सङ्गठनका कुराहरू छन्। यी यस्ता विषयले यतिखेर त देश अझ संवेदनशील घडीमा छ नि। संविधान राष्ट्रिय कानुनको लागि अभ्यास भइरहेको छ। यस्तो अवस्थामा जुट्नुपर्ने, अन्तर पार्टी पनि जुट्नुपर्ने अवस्थामा एउटै पार्टीभित्र तपाईँको पार्टीका सचिवको उद्घोष, योगेश भट्टराईको उद्घोष पछिल्लो समयमा केसम्म आयो भनेदेखि हामीलाई आफ्नै पार्टीभित्र पनि प्रतिपक्षको आभास भयो। यो परिस्थितिले हामी कसरी त्यो गन्तव्यको शिखर चढ्न सक्छौँ त?
अब यसमा म के भन्छु भने दुईवटा कुरा राख्न चाहन्छु। पहिलो कुरा त के छ भने एमाले पार्टीको मैले बताएँ, एमाले पार्टी यद्यपि अहिले उहाँ लिडरसिप हुनुहुन्छ, तर अहिले एमाले पार्टीले आफूलाई धेरै रूपमा व्यवस्थित गरेको छ। धेरै समस्या छ नि सहमतिबाट स्थायी कमिटी पोलिटब्युरो बन्यो, अब कार्यविभाजन अहिले हुन थालेको छ, या युवाको विद्यार्थीको समस्या नभएको होइन। तर समग्र रूपमा राष्ट्रमा के छ त भन्दा एमाले अहिले संविधान निर्माण गर्नमा एमाले के भूमिका खेलेको छ भन्दा यसलाई सकारात्मक रूपमा लिनुपर्छ है। आम जनता सकारात्मक रूपमा हेरेको छ। एमाले के भन्छ भने हामी कमसेकम दुईवटा कुरो, एउटा कुरा के भने कि किन 125वटा जाति जनजाति भएको देशमा के 8-10वटा जातिको नाममा जाति राज राख्ने हुँदैन भन्ने हाम्रो अडान बुझ्नु। दोस्रो चाहिँ तराई र पहाड समतल जमिन भनेपछि मधेसमै जोड्नुपर्ने, तराई पहाड जोड्नै नहुने जो छ, यो दुईवटा कुरा बाहेक एमाले त अझै कुरा लचिलो भइसकेछ। निर्वाचनमा माओवादी महेशले भनेको कि ल मिश्रित निर्वाचन प्रणाली मानिसक्यो, न्यायपालिकामा संवैधानिक परिषद संवैधानिक अदालत हुनुपर्छ भने त्यो पनि हामीले मानिसक्यौँ होइन। अझै ल्याउनुहोस् के भने ल शासकीय स्वरूपमा पनि प्रचण्डजीले भन्नुभयो कि म चाहिँ नि फरक मत राखेर जान्छु, चार पार्टी बैठकमा भन्नुभएको त त्यही बाटो गरेर जाउँ, केही बात छैन। हेर्नु 47 सालमा निर्मल लामा, महान नेपाल र मैले संविधान हामीले फरक मत लेखेका छौँ, फरक मत राखेर संविधान जारी भएको भएन 47 सालमा। र के भयो भने जुन कुरा हामीले फरक मत राखेका थियौँ नि त्यो 63 सालको पुनर्स्थापित प्रतिनिधि सभाले त्यसलाई उद्घोष गर्यो, त्यही कुरा लागू गर्यो। अनि त्यो त स्पिरिट हुनु पर्यो है। अब जहाँसम्म संहिताको कुरामा मैले त कति लक्षित भएको छु भने सकिन्छ, किन यो एउटा विवाद हो। जब हामी देख्छौँ उहाँहरू एकल जाति राजनीति नछोड्ने माओवादी, जसै हामी देख्छौँ मधेसवादी दलहरू चाहिँ नि समतल जमिन, अझै मोरङ झावा मोरङ सुनसेला पहाड र तराई समतल जमिनलाई छुट्याउने जिल्ला फोड्ने भन्दै हुनुहुन्छ। यस्ता गम्भीर मुद्दा छ भने त्यसो भए दुईवटा विकल्प छ। एउटा विकल्प के छ भने विज्ञहरूको टोली बनाऊ, स्थलगत अध्ययन गर्न लगाउँ, स्थलगत अध्ययन गर्न लगाउँ, सरकारवाला कुराकानी होस्, आवश्यक कुराकानी सबैले सबै संलग्न भइकन के बाटो निकाल्ने कुरा गरौँ। होइन भने विजय दाजीले भनेको कुरा गरौँ कि अहिलेलाई के भने निर्वाचनको कुरामा, न्यायपालिकाको कुरामा, शासकीय स्वरूपको विषयमा यदि सहमति भएको छ संविधान बनाऊ, बाँकी यो कुरामा चाहिँ छलफल गरेर जाउँ। त हामी अति लचिलो भएकै छ। त्यसैले एमालेलाई आन्तरिक एमाले पार्टीमा के विवाद छन् त्यसलाई सेटल गर्नै पर्छ, यसले गर्दै आइरहेको छ भने अर्कोतर्फ राष्ट्रिय मुद्दामा अहिले एमालेको भूमिकालाई सकारात्मक हुनुहोस् है।
अब एमालेको भूमिकालाई तपाईँले सकारात्मक रहनको लागि गर्नुभएको अनुरोध र वास्तविकता परिस्थिति जनताको बुझाइ, यतिखेर जनमानसमा एउटा विषय त्यस्तो एउटा सन्तासको रूपमा छाएको छ नि, यो देशको अहिलेको हट सिटमा रहनुभएको प्राइम मिनिस्टर सुशील कोइराला र तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओली, अब बन्ने सरकारमा सुशील कोइराला राष्ट्रपति र केपी ओली प्रधानमन्त्रीको भित्री एग्रिमेन्टले गर्दाखेरि देशलाई अनिर्णयको बन्दीमा पुर्याएको हो भनेर बुझ्ने जनमानसको सोच कति हदसम्म सही छ त?
मलाई लाग्छ त नि हामी यस्तो कुरामा चाहिँ उयो भन्छ, एउटा भनिन्छ कि कागले कान लगायो भने कागतिर नहेर न कान छाम। त्यसैले रियलिटी के हो? रियलिटी के छ भने केपी ओलीले के भन्नु हो, अहिले म प्रधानमन्त्री पक्षमा छैन, सरकार फेर्ने पक्षमा छैन, आज संविधान बनाऊ, संविधान बनाऊ, 1 2 3 संविधान बनाऊ भनेको बखतमा त्यो यथार्थ कुरा बोलेको बोलेकै हुनुहुन्छ। त्यो नपत्याउने, आफ्नो कान नछाम्ने, कागले कान लगायो भने कागको पछि दौड्ने जस्तै यो उडन्त कुरामा जानु भएन।
अब रियालिटी वास्तविकता के हो भन्ने विषय त भोलि जुन छर्लङ्ग भइहाल्छ।
सुशीलजीले म बताउँछु, किन एउटा कुरा याद गर्नुहोस्, एमालेको दृढ अडान छ। त्यो मैले नेतृत्व नभए म पनि यसमा पक्ष हुँ। मैले पार्टीमा भनिरहेको कुरा के भने यो जबसम्म चुनाव हुँदैन अनि संविधान जारी हुँदैन, सरकारको नेतृत्वको फेरफार कुरा नगर्नुहोस्, त्यसले अझै संविधान बनाउन गाह्रो पारिदिन्छ। अब देशमा प्रधानमन्त्री बनाउनु जाउँला नि, के भयो हटभो भयो, यो 6 महिनापछि प्राइम मिनिस्टर भए हुन्छ नि, 1 वर्षपछि भए हुन्छ, के फरक पर्यो? आज त राष्ट्र चाहिएको छ, संविधान चाहिएको छ। हेर्नुहोस्, सबै डेडलक, सबै कुरा रोकियो। संविधान आएन भने त देश त रसातलमा जान्छ, अराजकता हुन्छ देशमा, अशान्ति मच्छ, हाम्रो आन्दोलनको उपलब्धि खतम हुन्छ। त्यो आज गणतन्त्र संस्थागत गर्ने, लोकतन्त्र संस्थागत गर्ने, सामाजिक आर्थिक रूपान्तरण गर्ने।
अब देशको लागि यति चिन्ता गरिरहनु भएको छ तपाईँहरूले चिन्ता नगरे देशको चिन्ता कसले गर्ने? पहिलो संविधान सभाको निर्वाचन भयो, निर्वाचनको परिणाम आएको 2 वर्षभित्र देशलाई संविधान दिन्छौँ भनेर तपाईँहरूले भन्नुभएको थियो। 2 वर्षको समय पटक पटक थपेर 4 वर्ष पुर्याउनु भयो। एक राजनीतिक दलले अर्को राजनीतिक दललाई दोष लगाएर दोषारोपण गरेर समय खर्चियो। पछिल्लो माघ 8 पनि त्यत्तिकै खेर गयो। विगतको त्यो 4 वर्षलाई सम्झँदाखेरि पनि नेकपा एमाले तपाईँको पार्टीका नेता माधव कुमार नेपाल देशको प्राइम मिनिस्टर हुनुहुन्थ्यो। आफ्नै प्राइम मिनिस्टरलाई हटाएर फेरि झलनाथ खनाल प्राइम मिनिस्टर बन्नुभयो। यसरी हट सिटको लागि फाइट गर्ने र आफ्नै पार्टीभित्र पनि एउटा आन्तरिक विवाद र त्यो कुर्सीमा पुग्नको लागि दौडिने यो रस्सा कसीले हामी कसरी सफल हुन सक्छौँ त? अब
सुन्नु, म एउटा कुरा के भन्छु भने पहिलो संविधान सभा पनि किन विफल भयो, यो एउटा छलफलको विषय हो। त्यसमा जेठ 2 गतेको सम्झौता भयो, त्यो सम्झौता मानिदिएको भए संविधान अहिले आइसकेको हुन्थ्यो। त्यो संविधान त्यो सम्झौताबाट पछि हटेको प्रचण्डजी हो, मधेस दलका नेताहरू हो, त्यो दुनियाँ लुकेको कुरा छैन। त मैले त्यसमा गइनँ। त अहिले यसमा निश्चित के भएको छ, अहिले संविधान सभाले 29 गते के गर्यो, संविधान सभाले प्रस्ताव प्रश्नावली प्रस्ताव समितिको प्रस्ताव अनुमोदन गर्यो। यसको अर्थ के? अब त संविधान सभा बस्न साथ के हुन्छ भने यो विवादित मुद्दामा प्रश्नमा चाहिँ भोटिङ हुन्छ, हाँ ना भोटिङ हुन्छ, भोटले जित जान्छ। यो मैले बताउनु खोजेको के भने संविधान प्रक्रिया बन्ने मुखमा गइसक्यो। तर सँगसँगै अर्को कुरा पनि के गरिरहेको छ भने हडबड नगरौँ, 1-1.5 महिना के फरक पर्छ, 2 महिना के फरक पर्दैन। यहाँ मुखमा संविधान बनाउनु मुखमा गयौँ, अब त केवल 15 दिनमा चाहिँ नि हाँ ना गरेर टुङ्गो लगाउनु मात्रै बाँकी छ भने अब के गर्ने भने 1-1.5 महिना लगाउँ नि त, फेरि सुकौँ, संविधान सभा यस्तै गरिरहेछ र अब ल सहमति खोजौँ। तर कसैले चाहिँ नि संविधान सभाको पहिलो संविधान सभा जस्तै अहिले पनि यसलाई विफल बनाइदिन्छु, यो संविधान सभा असफल हुन्छ भन्ने कुरा त्यो भ्रममा पर्नु हुँदैन है। अब के छ भने 1 महिना होला, 1.5 महिना होला, 2 महिना होला, पर्ख्यौँ, म त पर्ख्यौँ। तर त्यसपछि पनि भएन भने प्रक्रिया सुरु भइहाल्छ, संविधान बन्छ। त्यही आजको मुद्दा के भने संविधान बन्नै पर्छ। त त्यो संविधान 2 महिना ढिलो गरेर साथीलाई रिझाएर खुसी पारेर अझै लचिलो भइकन सहमति बनाऊ। यदि त्यसमा पनि बन्दैन भने प्रक्रिया सुरु भइसकेको छ, त्यहाँबाट संविधान बन्छ। त्यहाँ कसैलाई यो होस् कि यसै अल्मलाइकन यो दोस्रो संविधान सभाको पनि नियतलाई हामी चाहिँ पहिलो संविधान सभा जस्तै विफल पार्छु भनेको सोच छ, कसैको योजना छ भने त्यो ठुलो भ्रममा छ है। त्यस अर्थमा अहिले सहमतिको कोसिस गर्ने हो। म त सार्वजनिक रूपमा भन्छु कि अझ भन्नुहोस् न, एमाले कङ्ग्रेसले कति लचिलो हुने, ल भन्नुहोस् त, झापा मोरङ सुनसरीलाई फोडेर पहाड त समतल छुट्याउनु पर्ने, पहाडलाई पहाडतिर समतललाई चाहिँ नि मधेस प्रान्तमा लाउनु पर्ने, कसले निर्णय गर्ने? अब त्यहाँ जनतालाई भन्न त दिनुहोस्। झापा मोरङ सुनसरी जनतालाई भन्न पाउनु पऱ्यो परेन? मैले भन्छु निर्णय गर्न पाउने हो। वा भन्नुहोस् यो के अरे कैलाली कञ्चनपुरको सारा त्यहाँ चाहिँ नि सबै दलका मान्छेहरू, अनि माओवादीका त्यहाँका नेताहरूले के गरेछ, अखण्ड सुदूरपश्चिमाञ्चल कमिटी बनाएर आन्दोलन गर्ने। अनि हामी यहाँ बसेर होइन यो दुईवटा जिल्ला फोडिदिन्छौँ भने मान्छ कसैले? हो, त्यसो भए त्यसो गरौँ न, तपाईँको कुरा पनि नै भन्दिनँ म। त्यसो भए एउटा टोली बनाउँ नि त अध्ययन गर्ने, अरू कुरा पास गरेर जाउँ, यस विषयलाई अध्ययन गरौँ, विज्ञको राय ल्याउँ, सरोकारवाला सुनौ कुरो, अनि 6 महिना 1 महिना निर्णय गरौँला। यो
अब सबै विषयमा सहमति हुने अनि देशको भूगोल तपाईँहरूले संहिता सहस्र स्वीकारिसक्नुभयो। भूगोलको एउटा भाग एउटा सङ्घीय प्रदेश र केही भाग अर्को सङ्घीय प्रदेशमा पर्दाखेरिको निरन्तर तपाईँको विरोध र असमझदारी, जुन समझदारी बन्न नसक्नु मुख्य विषय त्यही नै रह्यो।
होइन, त्यति
अब यो विषय तपाईँहरू समझदारी हुन नसक्नुमा तपाईँ यसको दोष मात्र माओवादीलाई दिनुहुन्छ, कङ्ग्रेस एमाले पनि गम्भीर भएर यसलाई सकारात्मक निचोड निकाल्न सकेनन्।
त्यो होइन, त्यसको सही त्यो सुन्नुहोस्, त्यति सहिलो होइन, त्यति सहिलो होइन। म त नाइजेरिया हेर्नुहोस्, यदि तपाईँले जातीय राय सुरु गर्नुभयो भने त्यहाँ के भयो सुन्नुहोस् त, कति राय हरेक हुँदै जाने भयो। नेपालमा 125वटा जातिमध्ये 8वटा जातिको राज्य बनाउने अरूले अरू माग उठाउँदैनन्, अनि जाति राज्य बनाउनु जाने, 125 राज्य बनाउनु जाने। यसको के हो भने यो त देशमा जाति द्वन्द्व ल्याउने कुरा हो। आज चाहिँ नि समतल भूमि तराईलाई पहाडसँग जोड्नै नहुने भन्नु मतलब के भने तराई र पहाड दुश्मनी बनाउने हो, पहाडिया र मधेसीको लडाइँ लगाइदिने हो। यस्तो कुरा सहमत गर्न सकिन्छ? एउटा कमसेकम म त के भन्छु भने संविधान बनाउँदाखेरि 50 वर्षको सोच बनाउनुहोस् न। म त अझै मलाई व्यक्ति भन्नुहुन्छ भने यो संविधान मेरो भरतमुखको लागि होइन। अब म त यो चाहिँ आफ्नो जीवनको अवस्था आइसकेको छु। यो संविधान त छोरा नातिको लागि हो। तिनको लागि कस्तो नेपाल दिने, पहाडे मधेसको लडाइँ गराइदिने, देशलाई विखण्ड गराइदिने, जात जाति द्वन्द्व गराइदिने, त्यति मात्र हाम्रो मुद्दा हो। त्यो कुरा स्वीकार हुन सक्दैन। कमसेकम हामीले यस्तो नगरौँ। केही दिन सकेन भने छोरा नातिलाई बाउ पुर्खाले शान्ति सुव्यवस्था दिएको, राई र लिम्बू नलडेको, बाहुन क्षेत्रको लडाइँ नभएको, थारू र धिमाल नलडेको, मिलेर बसेको समाजमा थारू र धिमाल लडाइदिने, बाहुन क्षेत्र लडाइदिने, राई लिम्बू लडाइदिने, पहाडे मधेस लडाइदिने, यस्तो किसिमको व्यवस्था नगरौँ। यस्तो कुरा
अब तपाईँको यो डिप्लोमेटिक परिभाषा सँगसँगै अर्को एउटा गहन विषय, तपाईँ यसलाई स्वीकार हुन्छ या हुँदैन, संविधान त तपाईँले 46 सालको परिवर्तनपछि पनि दिनुभयो।
सँगसँगै 62-63 को आन्दोलनपछि पनि अन्तरिम संविधान नआएको होइन। 62-63 को आन्दोलनको समय गुज्रेको पनि एक दशकको नेटोमा देश पुगिसकेको छ। तपाईँलाई स्वीकारयुक्त छ त्यो संविधान बनिसकेपछि पनि आजको यो परिस्थितिसम्म देश आइपुग्दाखेरि वास्तविक रूपमा दलित ती जनजातिहरू राष्ट्रिय सवालका महत्त्वपूर्ण त्यो ठाउँमा पुग्न सकेनन्, उनीहरूको मुद्दा पछाडि चाहिँ परेकै हो। त्यही पछाडि परेको विषयले आज समस्या सिर्जना भएको छ। यदि तपाईँहरूले जनजातिलाई सक्षम गराउन सक्नुभएको भए त यहाँ फाइट नै हुँदैन थियो नि।
सुन, म बताउँछु तपाईँलाई, त्यो यो जनजातिसँगको फाइट होइन हो यो चाहिँ हामी सबै जनजातिको पक्षको मान्छे हौँ। ल भन्नुहोस्, अहिले चाहिँ तपाईँले तराईलाई पहाडलाई त मधेसमा छुट्याउनु, तराई छुट्याउनु भयो भने त्यसले दलितको सेवा कहाँ गर्छ मलाई बताइदिनुहोस् न। दलितको मुद्दाबाट अगाडि ल्याउनु न। दलितको लागि बरु म त के भन्छु भने यो देशमा विभेद भयो, दलितसँग विभेद हो, महिलासँग भयो, सकमबाईसँग भयो, कमैयासँग भयो, जे पछाडि जनजातिसँग भयो, त्यो विभेद अन्त गर्न लेखौँ न संविधानमा।
हो, त्यही त म तपाईँलाई प्रश्न गरिरहेको छु। त्यो विभेद हटाउनको लागि, त्यो दलितलाई सक्षम बनाउनको लागि हिजोको तपाईँहरूका पटक पटक बनेका सरकार होइन, यानि कि भरतमोहन अधिकारी तपाईँको आफ्नो अर्थ मन्त्रालयको कुर्सीमा तपाईँ पटक पटक बस्नुभयो, मनमोहन अधिकारीको सरकारको निरन्तर तपाईँहरू प्रशंसा गरिरहनु भएको छ। त्यसपछि पनि तपाईँहरूका दुईवटा नेता प्राइम मिनिस्टर भइसक्नुभयो। तपाईँले दलितलाई, जनजातिलाई आजको यो अवस्थासम्म कहाँ पुर्याउनु भयो त?
होइन, एउटा इमान्दारी कुरा छ, दलितहरूको धेरै कार्यक्रम हामीले ल्यायौँ र वास्तवमा हो अझै पनि गर्न बाँकी छ, तर पहिलेको तुलनामा दलितहरूको धेरै रिप्रेजेन्टेटिभ भएको छ, हाउसमा भएको छ, सुविधा छ, शिक्षा स्वास्थ्य रोजगारीमा अगाडि बढाइएको छ, तर यो पूर्ण होइन है, यसलाई अझै बढाउनुपर्छ।
जनतालाई भनिदिनुहोस् त।
त्यस अर्थमा के भन्छ भने म त के पक्षमा छु भने महिलालाई सशक्तिकरण गर्ने कुरा अझै गर्नु छ, पछाडि परेको जनतालाई अझै अगाडि बढाउनु परेको छ। बरु लेखौँ न संविधानमा कि हामी अहिलेसम्म नेपालमा भएको विभेदलाई अन्त गर्न यो गर्छौँ भने एउटा च्याप्टरै राखौँ न। तर कुरा गर्दाखेरि दलितको कुरा गर्ने, ल्याउने के भन्दाखेरि समतल भूमि र चाहिँ पहाड जोड्नु हुन मैले ल्याउने, त्यो कुन दलितको मुद्दा हो भनिदिनुहोस् त। ए त्यो के भन्ने भने एउटा एकल जाति राखेर ल्याउने, एकल जाति राखेर दलितको मुद्दा समाधान गर्छ?
उहाँले कहाँ एकल जाति भनिराख्नु भएको छ र पहिचानको कुरा गर्नुभएको छ निरन्तर पछिल्लो समयमा त अझ।
होइन। आखिर त उहाँको ल्याएको चाहिँ नि 10 प्रान्तको चाहिँ नि प्रस्ताव हेर्दाखेरि त अब बताउनु न, यो लिम्बुवानको कुरा आइरहेछ, नेवा प्रदेशको आइरहेछ, तामसालिङको आइरहेछ, यी सबै त एउटा जाति रिप्रेजेन्ट गर्ने त हो। लप्साको मुद्दा छ।
हुन्छ, हामी निष्कर्षमा छौँ। अब हाम्रो निष्कर्ष र देशको राजनीतिलाई अस्थिरबाट स्थिरमा अवतरण गराउनको लागि र सँगसँगै पार्टीमा अल्झिएको आन्तरिक लोकतन्त्र बलियो हुन सकिरहेको छैन। यतिखेर तपाईँको पार्टी नेकपा एमाले 8 महिनाको महाधिवेशन सकिसकेपछि कार्यविभाजन प्रष्ट रूपमा गर्न सक्नु भएको छैन। आन्तरिक समस्यालाई ढाकछोप गर्दैमा समस्याको समाधान त पटक्कै निस्कन सक्दैन। अब राजनीतिक दलहरूले तपाईँको बुझाइमा, ठम्माइमा आन्तरिक लोकतन्त्रलाई संस्थागत गर्नको लागि के गर्नुपर्छ? सँगसँगै मेजर तीन पार्टीहरूले देशको लागि, सहमतिको लागि, सहकार्यको लागि ए माओवादीसँग तपाईँको के अपेक्षा छ?
अब
कङ्ग्रेस र त तपाईँहरू सँगै हुनुहुन्छ, के भन्नुहुन्छ?
अहिले छोटो समय छ, म लामो जान सक्दिनँ, मेरो समय सकियो। म के भन्छु भन्दाखेरि एमाले पार्टीले आफ्नो पार्टीभित्रको यो फरक मत या यो जो छ त्यसलाई व्यवस्थापन गर्दै गएर चाहिँ गर्नु पनि पर्छ। पार्टीमा चाहिँ सबैलाई समेट्ने लिनुपर्छ। त्यस अर्थमा अहिले कार्यविभाजन कुरा आएको छ। कार्यविभाजन मैले कुरा भएको थियो, उहाँले मलाई बताउनु भएको छ कि यो कार्यविभाजन पनि हामी सहमति गर्छौँ, किनभने युनाइटेड एमाले नै राष्ट्रमा भूमिका खेल्न सक्छ, डिभाइडेड एमाले गर्न सक्दैन। त्यस अर्थमा भन्छु। र दोस्रो कुरो सञ्चय भन्दाखेरि म माओवादी साथीहरूलाई पनि, नेपाली कङ्ग्रेसलाई पनि, मधेस दललाई पनि पार्टी फोड्ने होइन कि पार्टीभित्रको एकतालाई सुदृढ गर्नुहोस्, पार्टीभित्र लोकतन्त्रलाई सुदृढ गर्नुहोस् र चाहिँ अब नेपालमा पार्टी व्यवस्था हो। अब देशको लोकतन्त्र चलाउने, देश चलाउने भनेको राजाले होइन, पार्टीले हो। त्यो पार्टी लोकतन्त्र चलाउने किसिमको, सरकार चलाउने किसिमको, समाजलाई रूपान्तर गर्ने किसिमको पार्टी बनाउनुहोस्, यही मेरो शुभकामना छ। धन्यवाद।
हस्, आफ्नो अमूल्य समय हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, माउन्टेन विशेषको आजको विषय प्रसङ्ग हामीले निरन्तर संवादमा जोड्यौँ। नेकपा एमालेका पूर्व स्थायी समिति सदस्य भरतमोहन अधिकारी समसामयिक राजनीति र आफ्नै पार्टीहरूबीच किन राजनीतिक दलहरू, विशेष गरी मेजर तीन पार्टीहरू कङ्ग्रेस, एमाले र माओवादीले आन्तरिक लोकतन्त्रलाई किन मजबुत गराउन सकिरहेका छैनन्, आफ्ना भातृ सङ्गठनका मुद्दालाई किन सम्बोधन गर्न सकिरहेका छैनन्? यो संवाद टुङ्गिएको छ। हामी माउन्टेन विशेषका विषय प्रसङ्गमा तपाईँहरूमाझ निरन्तर जोडिनेछौँ।